नमस्कार आदरणीय दर्शक, यतिखेर हामी अदालतको निर्णयको बारेमा विशेष रूपमा बहसमा छौँ। जनता जान्न चाहन्छन कार्यक्रममा अदालतको निर्णय आइसकेपछि अदालतको निर्णयलाई ऐतिहासिक भयो भनेर धेरैले प्रशंसा गरेका छन्। विपक्षी गठबन्धनले त बैठकै राखेर अदालतको निर्णयको स्वागत गरेको छ र भनेको छ लोकतन्त्र बचायो, संविधान सङ्कटमा परेको थियो, संविधानलाई बचायो, त्यसैले अदालतले जनताको पक्षमा फैसला गर्यो भनेर आज धेरैले टीका टिप्पणी गरेका छन्। तपाईँहरूलाई थाहा छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने असन्तुष्ट हुनुहुन्छ अदालतको निर्णयप्रति। नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी समितिको बैठक पनि भर्खरै सकिएको छ र प्रधानमन्त्री यतिखेर राष्ट्रपतिसँग छलफल गरिरहनु भएको छ। साँच्चीकै प्रधानमन्त्रीको आगामी कदम के हुन्छ त केपी शर्मा ओलीको? उहाँ कहाँ चुक्नुभयो? उहाँले हाम्रो देशमा बारम्बार किन संसद विघटन गर्नुभयो र अदालतले किन प्रधानमन्त्रीलाई जहिले पनि हराइदियो, प्रधानमन्त्रीको निर्णयलाई असंवैधानिक भनिदियो? राष्ट्रपतिलाई पनि यसपटक त अदालतको निर्णयले स्पष्ट रूपमा भनेको छ राष्ट्रपतिले पनि गल्ती गर्नुभयो र जनताको प्रतिनिधिहरू गएर प्रधानमन्त्री बनाउनको लागि बहुमत पुर्याएर राष्ट्रपति कहाँ पुग्दाखेरि पनि राष्ट्रपतिले मान्नु भएन, अस्वीकार गर्नुभयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएन र अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएको छ। संसद पुनर्स्थापना भएको छ र 7 दिनभित्र संसदको बैठक बोलाउन पनि अदालतले निर्देशन दिएको छ। अब सबै कुरा अदालततिर केन्द्रित भयो। हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओली किन असफल हुनुभयो त? यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बेचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली जहिले पनि असफल हुनुभयो लगातार। तपाईँले उहाँको हिस्ट्री हेर्दाखेरि, इतिहास हेर्दाखेरि र उहाँ 2.5 वर्षदेखिको कुरा गर्छु म, किनभने त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीले पनि राजीनामा माग्यो प्रधानमन्त्रीको, त्यसपछि अहिलेसम्मको प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने उहाँले काम गर्न सक्नु भएन। दुई पटक संसद विघटन गर्नुभयो, अदालतले दुई पटकै हराइदियो। अब तपाईँहरू के गर्नुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको असफलता होइन यो। यो नेपालको राजनीतिलाई स्थिरतातर्फ जान नदिनका लागि नेपालको संविधान जुन हामीले बनाएका थियौँ त्यो बनाएको संविधानलाई पूर्ण रूपले कार्यान्वयनमा गर्न नदिनका लागि जुन जुन शक्तिहरू त्यो अस्थिरता चाहन्थे र यो संविधानको विरुद्धमा थिए तिनै शक्तिहरूको विभिन्न किसिमका षड्यन्त्रहरूको परिणामस्वरूप यो स्थिति उत्पन्न भएको छ।
तर प्रधानमन्त्रीको दम्ब घमण्ड थियो नि त, पार्लियामेन्टलाई बारम्बार विघटन गर्ने, जनताको प्रतिनिधि माथि छ नि, प्रधानमन्त्रीले त गलत निर्णय गरेको हो नि त।
तपाईँलाई एउटा कुरा भनौँ ऋषिजी,
उहाँले पुरा अवधि सरकार चलाएर देशलाई देखाउनु पर्थेन, जनतालाई देखाउनु पर्थेन, लोकतन्त्र बचाउनु पर्थेन।
तपाईँलाई म एउटा भन्छु, म तपाईँलाई भन्छु, पुस 5 गतेको निर्णय जे हामीले प्रधानमन्त्रीले गर्नुभएको थियो त्यो प्रधानमन्त्रीको निर्णय थियो, प्रधानमन्त्रीको हिसाबले गरिएको निर्णय थियो। त्यो निर्णय गर्दाखेरि केही निश्चित राजनीतिक घटनाक्रम विकसित भएका थिए र अब यो संसदले काम गर्न सक्दैन, संसदले निकास दिन सक्दैन। त्यसो भएको हुनाले जनता लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुन्, सार्वभौमसत्ता सम्पन्नता पनि हामीले जनतालाई नै सुम्पिएका छौँ, हाम्रो संविधानले पनि त्यही कुरा भनेको छ। त्यसो हुँदा लोकतान्त्रिक मुलुकमा शासन गर्ने भनेको जनताद्वारा निर्वाचित हो। त्यो निर्वाचित संसद जब त्यसले निकास दिन सक्दैन त्यस्तो अवस्थामा फेरि जनतामा गएर अर्को विकल्प खोज्ने बाहेक अर्को विकल्प हुँदैन भन्ने नै अभ्यास हो। हाम्रो संविधानको पनि मूल मर्म त्यही नै हो। तर अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो, फागुन 11 गते पुनर्स्थापित गरिदियो। त्यसपछि तपाईँले देख्नुभयो 3 महिना हामीले हेऱ्यौँ, कुनै निकास दिन सकेन।
अनि तपाईँले वैकल्पिक सरकार बन्न नसक्ने अवस्थामा जसरी अहिले दलिन दिइरहनु भएको छ नि त, शेरबहादुर देउवाले बहुमत पुर्याउँदाखेरि तपाईँले किन राजीनामा नदिकन प्रधानमन्त्री किन संसद विघटन गर्न लाग्नुभयो त?
म दोस्रो भन्दैछु, तपाईँ एकछिन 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 मलाई भनिसक्नु दिनु, ऋषिजी एकछिन, तपाईँले भनिसक्न, मलाई भनिसक्न दिनुहोस् न। तपाईँले भनिसक्न दिनुभयो भने मजा हुन्छ। त्यसपछि चाहिँ तपाईँले जे चाहनु जनताको बिचमा तपाईँको सञ्चार माध्यमको माध्यमबाट पठाउन खोज्नु भएको छ त्यो कुरा पुग्छ। मलाई नै बोल्न दिनुभयो भने त पुग्दैन नि त फेरि। त्यसो हुँदा त्यो कुरा निकास दिन सकेन। निकास दिन नसकेपछि हामी फेरि संसदको बाटोबाट अगाडि बढ्यौँ, विश्वासको मत लियौँ, त्यो प्राप्त हुन सकेन। 2मा सरकार बोलाइयो, 76-2मा प्राप्त हुन सकेन। 3को सरकार बन्यो, त्यसले विश्वासको मत लिने आधार बलियो देखिएन।
किन देखिएन?
त्यसपछि ती
संविधानको धारा 76(4) अनुसार विश्वासको मत लिनु पर्दैन प्रधानमन्त्रीले, डाक्टर राजन भट्टराई?
76को, म भन्दैछु तपाईँलाई, 76को धारा 4 अनुसार विश्वासको मत लिनका लागि यदि त्यसको ठिक अगाडि हामीले संसदमा विश्वासको मतको लागि गएका थिएन, प्रधानमन्त्री प्रयत्न गर्नुभएको थिएन भने तपाईँले भनेको कुरा गरेरै जानु पर्थ्यो। किनभने त्यति बेलासम्म संसदको कम्पोजिसन, म भन्दैछु संसदको कम्पोजिसन
तर त्यही प्रधानमन्त्री हो, तपाईँलाई थाहा छ नि। म अब राजीनामा दिन्छु, मार्ग प्रशस्त गर्छु भन्ने प्रधानमन्त्री त्यही केपी शर्मा ओली हो।
त्यही म भन्दैछु, म ती आउँदैछु,
अनि तुरुन्तै राष्ट्रपति कहाँ बहुमत पुर्याएर जाने पनि त्यही प्रधानमन्त्री हो।
म ती आउँदैछु त, म ती आउँदै, मलाई आउन त दिनुहोस्।
उहाँले
तपाईँले प्रश्न गर्नु परेन नि त, म तपाईँकै प्रश्नमा आउँदैछु। के हो भने धारा 4 मा जानु अगाडि विश्वासको मत एक हप्ता अगाडि लिएको थिएन भने तपाईँले भने त्यो उपधारा 4 अनुसारको विश्वासको मतमा प्रधानमन्त्री जानै पर्थ्यो, जानुहुन्थ्यो, त्यसमा कुनै भएन। तर एक हप्ता अगाडिको जे अवस्था थियो संसदको त्यही अवस्था छ। त्यसभित्र अझ अप्ठ्यारो अवस्था के हो भन्दा नेकपा एमालेको मात्रै सरकार थियो। उपधारा 3 अनुसारको सरकार भने त एमालेको सरकार, किन एमालेको लार्जेस्ट पार्टी भएको कारणले केपी ओलीले मागेर प्रधानमन्त्री लिएको त होइन। उपधारा 3 अनुसारको सरकार त, उपधारा 3 त बाध्यात्मक थियो। राष्ट्रपतिले,
होइन, नीतिगत रूपमा त प्रधानमन्त्रीले त गल्ती गरेकै हो नि हाम्रो देशमा।
म त्यहाँ आउँदैछु पख्नु न मलाई। त्यसपछि हामी उपधारा 4 मा म विश्वासको मत लिन लाग्दिनँ, किनभने एक हप्ता अगाडि जे स्थिति छ म बरु राजीनामा दिन्छु, मार्ग प्रशस्त गरिदिन्छु। राजीनामा भन्ने हाम्रो छैन संविधानमा राजीनामा भन्ने।
अनि राजीनामा दिनु पर्दैन प्रधानमन्त्रीले?
आज पनि त राजीनामा भनेर मान्छेले कुरा उठाएको छन् नि, राजीनामा दिनुपर्ने अवस्थै छैन। भोलि प्रधानमन्त्री छोडिदिने हो भने उहाँले मार्ग प्रशस्त गरिदियो, राष्ट्रपतिले भोलि अर्कोलाई नियुक्ति गर्नुहुन्छ, खाली भयो प्रधानमन्त्री। 27 गते त्यही भएको होइन। 27 गते उहाँले संसदमा हार्नुभयो, विश्वासको मत प्राप्त गर्न सक्नु भएन वैशाख 27 गते, राजीनामा त दिनु परेन। त्यसपछि 28 27 गते राति नै राष्ट्रपतिले 3 दिनको समय दिएर अनि मार्ग प्रशस्त प्रधानमन्त्रीले गर्नुभयो। अब नयाँ प्रधानमन्त्री चुनाव भने त हो नि। त्यही कुरा उपधारा 3 अन्तर्गत बनेको सरकारले पनि त्यही गरे हो। अब म पढ्नुहोस्, म त्यहाँ आउँदैछु।
होइन, सबै संविधानको धारामा केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बन्नुपर्ने, अरूलाई बन्नु नदिने उहाँले।
त्यसपछि होइन बन्नुपर्ने त हेर्नुहोस्। अब त्यसपछि तपाईँले अहिले भने एउटा प्रश्नको म जवाफ दिँदैछु कि अहिलेको संविधानको के अरे संसदको विघटन केपी ओलीले चाहेर प्रधानमन्त्रीको हिसाबले गरे होइन, त्यो त संविधानको बाटोले। अब 5 पछि 5 कार्यान्वयन हुने स्थिति नभइसकेपछि, उपधारा 5 कार्यान्वयन नहुने स्थिति भएपछि त्यसमा प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नबनेपछि 7ले कसरी नियन्त्रण गर्छ?
तर प्रधानमन्त्रीको नियतै खराब थियो नि त हाम्रो देशमा। जसरी हुन्छ संसद विघटन गर्ने, यो संसदलाई ध्वस्त पार्ने।
संसद विघटन उहाँले पुस 5 गते गरेको हो। म तपाईँलाई फेरि पनि भन्छु, यो संसदले कहाँ निकास दिन सक्दैन भनेर पुस 5 गते विघटन भयो।
अनि फागुन 11 गते संसद पुनर्स्थापना भएपछि उहाँले राजीनामा दिनु पर्दैन, नैतिकता हुँदैन प्रधानमन्त्रीमा।
त्यसपछि 11 गते भएपछि अनि किन दिने राजीनामा? प्रधानमन्त्रीले भन्नुभएको होइन, मलाई तपाईँहरूले विकल्प दिनुहोस्, विकल्प दिनुहोस्, म बसिरहन चाहन्न, विपक्षीहरू मिलेर बहुमत पुर्याएर आउनुहोस्, म छोड्छु भन्या होइन। विपक्षीले पुर्याउनु होइन
होइन, आफूले विघटन गरे संसद बिउतिसकेपछि पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री पदमा बस्न मिल्छ?
होइन होइन। म तपाईँलाई भन्छु, प्रधानमन्त्री म भन्दैछु तपाईँलाई, प्रधानमन्त्रीले भनिरहनु भएको थियो कि म विकल्प दिन तयार छु, बहुमत देखाएर आउनुहोस्।
अदालत असंवैधानिक भनिसकेपछि प्रधानमन्त्री पदमा बसिरहन मिल्छ? डाक्टर राजन भट्टराई,
अनि बहुमत पुर्याउन नसक्ने अल्पमतमा भइरहनेहरूलाई चाहिँ सत्ता सुम्पिएर अल्पमतले चलाउने हुन्छ त बहुदलीय व्यवस्थामा?
केपी शर्मा ओलीको लागि कुर्सी भनेको सबै कुराहरू देख्यो नि, सबै थोक देख्यो नि त।
होइन होइन होइन।
कुर्सी बिनै बाँच्न नसक्ने, कुर्सीमा बसिरहनको लागि जे पनि गर्ने डाक्टर राजन भट्टराई, त्यो त गलत भयो नि त।
तपाईँ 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 एउटा निश्चित मान्यताबाट प्रभावित हुनुहुन्छ ऋषिजी।
होइन, गलत, यो जनताको प्रश्न हो।
तपाईँ एउटा निश्चित कुरा, जनताको प्रश्न होइन होइन, जनताको प्रश्न, म जनताको, ल ठिक छ, केपी शर्मा ओली गलत थिए, उनले कुर्सी मात्रै चाहे, खराब थिए भने केपी शर्मा ओलीलाई हटाउनलाई जनता कहाँ जाउँ त?
डाक्टर राजन भट्टराई, केपी शर्मा ओलीमाथि जनताका धेरै प्रश्नहरू छन्।
त्यो किन नमानेको? जनताले फैसला गर्ने हो नि त लोकतन्त्रमा।
होइन, जनताले 5 वर्षको लागि यो पार्लियामेन्ट दिएको हो।
तपाईँलाई थाहा छ? त्यस्तो होइन, तपाईँलाई थाहा छ, म भनौँ, इजरायलमा अहिले 2 वर्षमा चौथो पटक निर्वाचन भयो।
डाक्टर राजन भट्टराई, हामीले इजरायलको कुरा नगरौँ, नेपालको कुरा गरौँ।
इजरायलको सुन्नुहोस्, नेपालकै पनि कुरा, संसदीय व्यवस्थाका केही निश्चित बहुदलीय व्यवस्था, संसदीय बहुदलीय व्यवस्था, संसदीय व्यवस्थाका निश्चित मूल्य मान्यताहरू युनिभर्सल छन्, विश्वव्यापी छन्।
आज कोरोनाको महामारी छ, तपाईँ निर्वाचनको कुरा गर्ने, जनतालाई खोप चाहिएको छ।
बेलायतकोबाट सुरु भएको यो व्यवस्थाको भारतको तपाईँले संविधान र बेलायतको मतलब चाहिँ व्यवस्थालाई हेर्नुभयो भने, नेपालको संविधान र भारतको संविधान हेर्नुभयो भने, भारत र इजरायलको संविधान हेर्नुभयो भने, हाम्रो र अस्ट्रेलियाको संविधान हेर्नुभयो भने, हाम्रो र जापानको संविधान हेर्नुभयो भने तपाईँले धेरै कुरा मिल्दोजुल्दो पाउनुहुन्छ, किनभने यो एउटै प्रणाली हो। अब पढ्नुहोस्, म तपाईँलाई भन्छु, अमेरिका र हाम्रो हेर्नुभयो भने लोकतन्त्रै भयो भने फरक छ। त्यहाँ राष्ट्रपतीय प्रणाली छ, कार्यकारी प्रमुख राष्ट्रपति हुन्छ, हामी कहाँ प्रधानमन्त्री हुन्छ। भारतमा प्रधानमन्त्री हुन्छ, अमेरिकामा के अरे अस्ट्रेलियामा प्रधानमन्त्री हुन्छ, तर अमेरिकामा, फिलिपिन्समा यस्ता मुलुकहरूमा राष्ट्रपति कार्यकारी हुन्छ। त्यसो हुँदा त्यहाँ चाहिँ फरक छ तात्विक रूपले लोकतान्त्रिक व्यवस्था भए पनि, तर आम रूपमा संसदीय व्यवस्थाभित्रको प्रणालीमा हामीले एकरूपता ल्याएका हुन्छौँ। त्यसो हुँदा निर्वाचनमा जान डराउने कुरा, निर्वाचन गर्ने कुरा, निर्वाचनलाई प्रतिगामन, सुन्नुहोस्, निर्वाचन
होइन, निर्वाचनमा जानको लागि कोही पनि डराएको छैन, तर केपी शर्मा ओलीले असंवैधानिक रूपमा देशमा संसद विघटन गरिरहने अनि सबैले तपाईँले गरेको कुरा मान्नुपर्ने, जनतामा जानुपर्ने,
दुःखका साथ, म दुःखका साथ तपाईँलाई के भन्छु भने कि निर्वाचनमा जाने, लोकतन्त्रमा निर्वाचनमा जाने कुरालाई प्रतिगमन भन्नेहरूले अहिले त अब यही हेरौँ, शेरबहादुरजीले विश्वासको मत जिते ल्याएर मतलब चाहिँ चलाउनु भयो भने पनि उहाँले चलाउनु त 16 महिना होला, त्यसपछि फेरि निर्वाचनमा त जानु पर्ला 16 महिनापछि, त्यो प्रतिगमन हो कि होइन?
त्यो त आवधि निर्वाचन हो नि, त्यो त जनताको निर्वाचन हो, जनताले चाहेको अनुसारको निर्वाचन हो।
होइन, आवधिकै त हो नि, आवधिकै हो, आवधिक। सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने 5 वर्षमा निर्वाचन हुनु र 4 वर्षमा निर्वाचन हुने कुरालाई, 5 वर्षमा हुने कुरालाई एकदमै अग्रगमन, 4 वर्षमा हुनेलाई प्रतिगमन भनिँदैन। यो गलत व्याख्या र मतलब चाहिँ गलत कुरा चाहिँ नगरौँ।
तर केपी शर्मा ओलीको कदम त प्रतिगमन हो नि त, हाम्रो देशमा प्रतिगामी हो नि त।
हो, त्यही त त्यो गलत कुरा मतलब चाहिँ बसाइन खोजिँदैछ। धेरैचोटि बोलेपछि धेरै अदालतले भन्दैमा के हुन्छ?
अदालतले भनिसक्यो, अब
अदालत सबै चिज हो।
देशको
देशको अदालतका कुरा के हुन्छ भने जायज कुरा सुन्नुहोस्, अदालतका कुरा जायज मान्नुपर्छ।
अदालतले भनेको कुरा तपाईँहरू नमान्ने को हो?
नाजायज कुरा भयो भने अदालतका कुरा नि सच्चिनुपर्छ, त्यो कुरा बोल्न सक्नुपर्छ नागरिकले। म एकजना सचेत नागरिक हुँ, म अदालत सम्मान गर्छु न्यायालयको, न्यायालयले गरेका राम्रा कुराको म दुई हात उठाएर समर्थन गर्छु। तर न्यायालय गलत बाटोमा हिँड्यो भने त्यसलाई सच्याउने दायित्व पनि नागरिकको हुन्छ। न्यायालय गलत बाटोमा हिँड्यो भने त्यसलाई सच्याउने पनि अरू निकाय छन्। लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स पनि हुन्छ।
तर अहिले त अदालतको प्रशंसा भएको छ जताततै।
होइन, त्यो जसलाई मन परेको छ बेठिक भन्नेहरू पनि छन्।
अदालतले जे गर्यो ठिक गर्यो, लोकतन्त्र बचायो, संविधानलाई बचायो, राजनीति सङ्कटको निकास दियो राजन भट्टराई।
यही मुलुक हो, यही मुलुक हो, म तपाईँलाई यही मुलुकमा हो, संसदभित्रको सबैभन्दा ठुलो दलको हिजो आज अदालतले गरेको फैसला, यो फैसलाभित्र निश्चित कुराहरूमा असहमति छ भन्ने बहुसङ्ख्या सबैभन्दा ठुलो दल संसदभित्रैको नेकपा एमाले यसैले बिउताएको संसद हो, त्यसभित्रै हुन्छ।
तर माधव कुमार नेपालले भनिसक्नुभयो, स्वागत गरिसक्नुभयो।
माधव कुमार नेपाल कतिजना लिएर जाँदै हुनुहुन्छ शेरबहादुरसित?
तपाईँलाई थाहा छ माधव कुमार नेपालसँग 40% पुग्दैछ, एमाले फुटाउँदै हुनुहुन्छ उहाँले।
शेरबहादुरको बैशाखी म तपाईँलाई भन्छु शेरबहादुर देउवा, त्यो तपाईँले मेरो पार्टीको बारेमा मैले जान्ने हो क्या ऋषिजी? मेरो पार्टीको बारेमा तपाईँले होइन नि जान्ने।
अहिले बाहिर चर्चा सुरु भइसक्यो माधव कुमार नेपालसँग अब छ नि धेरै मान्छे जाँदैछन्, पछि लाग्दैछन् सांसदहरू।
मेरो म तपाईँलाई के भन्छु भने धेरै मान्छे माधव कुमार नेपालसित थिए भने माधव कुमार नेपालले अहिलेसम्म पर्खिँदै पर्खिँदैन थिए 40% पुर्याउन। यसरी शेरबहादुरको बैशाखी प्रचण्डको चाकडी गर्दै माधव नेपालले हिँड्नुपर्ने स्थिति हुन्थ्यो र माधव नेपालको पछाडि सुन्नुहुन्छ होइन?
तर आज माधव कुमार नेपालको हेर्नु त मान शान इज्जत स्टेटमेन्टसिप, माधव कुमार नेपाल भनेको एकदम इमान्दार नेता।
त्यसो भए सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने ठिक छ, नेकपा एमालेका कार्यकर्ता, नेकपा एमालेका नेता, नेकपा एमालेको पङ्क्तिको शिर निहुर्याएर विपक्षीको प्रशंसामा माधव नेपाल जसरी बैशाखी चढ्नुभएको छ त्यसको आयु लामो हुँदैन ऋषिजी, यति बुझिराख्नुहोस्।
किन हुँदैन? निष्ठाको राजनीति गर्ने व्यक्ति हो माधव कुमार नेपाल भनेको।
म तपाईँलाई के भन्छु भने निष्ठाका राजनीति गर्ने धेरै मान्छे छन् नेपालमा, तर विचारको निष्ठा, आन्दोलनप्रतिको निष्ठा, आफूले मतलब चाहिँ जीवन बिताएको आन्दोलनलाई लात हानेर त्यो पार्टीलाई सखाप बनाउँछु भनेर प्रतिक्रियावादी विरोधी हिजो आफूसित प्रतिस्पर्धामा मतलब चाहिँ आफूले परास्त गरेको शक्तिसित आफ्नो कुण्ठाका लागि अध्यक्ष पाइनँ भनेर हार्दाखेरि हारेको मान्छे म फेरि अध्यक्ष हुन पाइनँ भनेर, हारेको मान्छे म फेरि प्रधानमन्त्री हुन पाइनँ भनेर अरूसित याचना गरेर त्यो पाउँछु कि भनेर त्यसको बैशाखी टिकेर हुन खोज्दै भएको छ नि। यस्तो कुरा स्थापित भइरहने हो इतिहासमा भने त सबैभन्दा मतलब चाहिँ स्थापित त किन मतलब चाहिँ निष्ठाको राजनीति बोक्ने मान्छे हुनुपर्थ्यो र विचारको राजनीति बोक्ने मान्छे हुनुपर्थ्यो र विचार र निष्ठालाई तपाईँले छोड्दै भइहाल्थ्यो नि आफ्ना अवसरका लागि, आफ्नो स्वार्थका लागि, जोसित पनि मतलब चाहिँ जस्तोसित पनि गठजोड गर्दै हिँड्ने, जस्तो सुकै मतलब चाहिँ के अरे घाँटी जोड्दै हिँड्ने, बैशाखी टेक्दै हिँड्ने कुरा नै स्थापित भइहाल्थ्यो नि।
आज लोकतन्त्र बचाइदिनु भयो नि त माधव कुमार नेपालले।
कसले लोकतन्त्र कहाँनिर
केपी शर्मा ओलीले हाम्रो देशको सिस्टमलाई कोल्याप्स गर्न खोज्नु भएको थियो, संविधान सिद्ध्याउन खोज्नु भएको थियो, माधव कुमार नेपालले बचाउनु भयो।
लोकतन्त्र के हो त्यो भने तपाईँले मलाई अलिकति बुझ्ने गरी भन्नु न। संविधान कसरी सकिन्छ? वैशाख के अरे मङ्सिरमा चुनाव हुँदा संविधान सकिने?
होइन, कसरी चुनाव हुन्छ वैशाखमा, मङ्सिरमा कसरी चुनाव हुन्छ?
म तपाईँलाई भन्दैछु के अरे मङ्सिरमा चुनाव हुँदा लोकतन्त्र सकिने किन हुँदैन?
उहाँले वैशाखमा गराउँछु भन्नुभएको थियो, अदालतले गर्न दिएन, पुनर्स्थापना भयो।
अर्को ल अहिले नभए तपाईँ त्यसमै कहिले नि चुनाव नगराउने हो नेपालमा?
फेरि पनि
अब चुनाव नगराउने हो? किनभने चुनाव गराउनु त संविधान सकिने भयो तपाईँकै भाषामा। नगराउने त्यो चाहिँ लोकतन्त्र बचाइ हो?
अर्को मङ्सिरमा निर्वाचन हुन्छ। अब अर्को मङ्सिरमा
हो, अर्को मङ्सिरमा चुनाव हुँदा चाहिँ लोकतन्त्र किन जोगिन्छ त? सकिन्छ होला नि त्यति बेला चाहिँ।
त्यो त आवधि निर्वाचन हो, जनताको चाहना अनुसार।
के भने त्यो आवधि भने 4 वर्ष।
तपाईँहरू निर्वाचनमा जानै पर्छ, 5 वर्ष त निर्वाचन हुन्छ, संविधानमा भनेको छ।
तपाईँलाई थाहा छ ओ बेलायतमा 4 वर्षमा निर्वाचन हुन्छ, बेलायतमा त 3 वर्षमा हुन्छ सांसदको निर्वाचन, 3 वर्ष पुग्दा त्यहाँ चाहिँ लोकतन्त्र भएन।
हाम्रो देशको संविधानमा कहाँ भनेको छ संसद विघटन गर्न पाउँछ प्रधानमन्त्रीले?
त्यो चाहिँ अन्त किन सक्दैन, किन पाउँदैन?
कहाँ छ संविधानको धारा पढेर तपाईँ देखाउनुहोस् न ल।
संसारभर पाउँछ होइन। संविधानको धाराको धारा 5 कार्यान्वयन नभएपछि 7मा संसद विघटन भनेर लेखिएको छ, पढ्नुहोस् तपाईँले त्यो।
अनि संविधानको धारा 76 को 5 को तपाईँ स्पिडलाई बुझ्नुहुन्न?
त्यही त 76को 5को धाराको हो। सर्वोच्च अदालतले अहिले आफ्नो हिसाब अनुकूलको व्याख्या गरिदिएपछि तपाईँले अहिले ठुलो स्वर गर्न पाउनु भएको छ। अब सर्वोच्च अदालतले टिकाइदियोस् न, शेरबहादुर देउवाले विश्वासको मत नपाउँदाखेरि अनि फेरि सर्वोच्च अदालत जानु पर्यो नि अर्को पक्ष, किनभने विघटन गर्न पाइँदैन, जानु हुँदैन होइन।
होइन, जनताले भनेका छन्, अदालतले भनिसक्यो हुइप लाग्दैन माधव कुमार नेपाललाई। अब तपाईँहरूले हुइप लगाएर रोक्न सक्नुहुन्न शेरबहादुर देउवालाई।
म तपाईँलाई के भन्छु भने अदालतले सबै चिज गरिदिने भनेर अहिले जे कुरा खुसी भएको छ नि, यो कुरा अहिले म अहिले तपाईँलाई भन्छु एउटा छोटो समयको न्यानो हो। तपाईँ ख्याल गर्नुहोस्, 52 सालमा हामीले यही भोगेका थियौँ। 52 सालमा मनमोहन अधिकारीको लोकप्रिय सरकार विघटन गराएर त्यसपछि मतलब चाहिँ अब काङ्ग्रेसलाई सरकार सुम्पिँदाखेरि विश्वनाथ प्रसादले हो, विश्वनाथ प्रसादले
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको थियो मनमोहन अधिकारी पछि, अहिले पनि केपी शर्मा ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री।
मलाई भनिसक्न दिनुहोस्, विश्वनाथले त्यसो गरेर कम्युनिस्ट पार्टीको लोकप्रिय सरकारलाई बदनाम गरेपछि मुलुकमा हिंसात्मक आन्दोलन भयो, मुलुक अस्थिरतातर्फ गयो। त्यसपछि अन्ततोगत राजाले लिने 58-59 सालमा पुग्यो मुलुक। त्यसको कारक शेरबहादुर देउवा पुगे, हामी होइनौँ।
त्यो तपाईँहरूकै कारणले,
तपाईँ बुझ्नु, तपाईँले पहिला इतिहास पढ्नुहोस् अनि मात्र मसित आउनुहोस्।
एमाले कारणले होइन। इतिहास पढेको छु मैले, एमाले धेरै भुल गरेको छ, गल्ती गरेको छ नेपाली राजनीतिमा।
हो, इतिहास पढेर तपाईँ आउँदाखेरि के बुझ्नुहोस् भने तपाईँ त्यो 58 सालको एमालेको कारणले होइन, 61 सालको एमालेको कारणले होइन, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उनका कारणले भएको थियो। अहिले पनि शेरबहादुर देउवा त्यसको कारक बनेका छन् कि अदालतको बुई चढेर उनी जसरी अहिले निर्दलीयता लाद्न खोजेका छन्, संविधानको निर्दलीय व्याख्या गराएर आफू प्रधानमन्त्री हुने बाटोमा हिँडेका छन् र त्यो प्रधानमन्त्री हुँदैछन्। त्यसले म तपाईँलाई दाबीका साथ भन्छु, अब अस्थिरता मुलुकमा सुरु भयो र यो व्यवस्था र यो संविधानलाई नरुचाउने शक्तिहरू हाबी हुँदै जानेछन् र यसको भविष्यमाथि प्रश्न चिन्ह खडा भयो।
तर अहिले त अदालतले संविधान बचाइदिएको छ।
कसरी भयो? के भनेर संविधान बनाइदियो?
डाक्टर राजन भट्टराई, त्यो कुरा तपाईँले मान्नुपर्छ।
मान्दिनँ म तपाईँलाई के भन्छु भने यो संविधान आजको
प्रधानमन्त्रीले हाम्रो देशलाई छ नि एकदम सङ्कटमा लैरहनु भएको थियो। संविधान विरोधी काम प्रधानमन्त्रीले गरेको, अदालतले होइन।
फैसलाको दूरगामी नकारात्मक प्रभाव नेपालको राजनीतिमा पर्नेछ।
यसले त सकारात्मक प्रभाव पारिसक्यो राजनीतिमा,
संविधानलाई त्यो तपाईँलाई लागेको कुरा हो, मेरो कुरा मलाई मेरो कुरा भन्न दिनुहोस् न।
जनतालाई लागेको छ,
जनता भनेको होइन, नेपाली जनताको तपाईँ को हो?
नेपाली जनता। तपाईँ मान्नुहुन्न नेपाली जनता?
तपाईँले म पनि नेपाली जनताको एकजना नागरिक हुँ।
अनि जनताको निर्णय हो यो, अदालतको निर्णय भनेको जनताको चाहना अनुसार निर्णय भएको छ।
मैले भनेको कुरा अदालतको निर्णय जनताको निर्णय हुँदैन सर। जनताको निर्णय सुन्नुहोस्, जनताको निर्णय हुन निर्वाचनमा जानुपर्छ। जनताको निर्णय मतलब चाहिँ अदालतले जनता
निर्वाचन पनि जान्छन् दलहरू, तर समयमा जान्छन्, बेमौसमको बाजा बजाउने होइन अहिले।
तपाईँ मलाई भन्न दिने कि तपाईँ मसित प्रतिवाद गर्न आउनुभयो? तपाईँ र म वाद विवाद गर्न आएको कि तपाईँ मलाई प्रश्न गर्न आउनुभयो?
तपाईँ भन्नुहोस् ल,
हो, मलाई प्रश्न गर्ने हो भने तपाईँ मलाई प्रश्न गर्नुहुन्छ, मसित वाद विवाद हो भने त तपाईँ म अर्को विपक्षीसित पो वाद विवाद गर्छु त तपाईँसित किन वाद विवाद गर्न यहाँ आइरहन्छु म तपाईँको स्टुडियोमा?
तपाईँ भन्नुहोस् ल डाक्टर राजन भट्टराई,
म त तपाईँको सञ्चार माध्यमलाई प्रयोग गरेर जनतालाई मेरो कुरा भन्न पाउँछु भनेर आएँ म।
ल भन्नुहोस् तपाईँको कुरा के छ त?
त्यसो हुँदा मेरो कुरा के हो त्यसमा तपाईँ भन्न दिनुहोस्।
अदालतको निर्णय सही कि गलत?
तपाईँले त्यही भएर तपाईँ बिचमा नभन्नु, मैले सुरुदेखि भनेको छु त मलाई भन्न दिने भए तपाईँले मलाई भन्न दिनुहोस्। तपाईँले मलाई भन्न नहुने भएर तपाईँको कुरा भए तपाईँले भनिरह्यो भने तपाईँको टेलिभिजन छँदैछ, तपाईँको मतलब चाहिँ स्टुडियो छँदैछ, ऋषिजी बोलिरहनुहोस्, म चुप लाएर बसिदिन्छु, सकिएन। त्यसो हुनाले मैले मेरो पार्टीको र मेरो सरकारको धारणा राख्ने, प्रधानमन्त्रीको धारणा राख्ने मलाई बोलाउनु भएको छ भने त्यो कुरा भन्न दिनु पऱ्यो तपाईँले। त्यसका आधारमा मैले भन्नु पऱ्यो। म तपाईँलाई के भनिरहेको छु भनेर भन्दाखेरि अदालतले गरेका कुरा जनताको अभिमत मान्नुहुन्छ भने त्यो निर्वाचनमा नगए भयो, जनतालाई भोट हाल्न नलगाए भयो राजनीतिक दलहरूले। 5 वर्षमा पनि चुनावमा नजाउँ, पर्सि स्थानीय चुनाव फागुनमा गर्नु छ त्यहाँ नजाउँ, किनभने अदालतमा जाउँ, अदालतले भनिदिएपछि जनताको मत भइहाल्यो, किन अरूलाई गर्नु पर्यो? 5 जना न्यायाधीश बसेर ल हामीले यस्तो भनिदिउँ तेरो यस्तो हो भनेर भनेपछि भइगयो नि। प्रधानमन्त्री पनि उसले बनाइदिने, मेयर पनि उसले बनाइदिन्छ, के अरे प्रदेशको प्रमुख पनि त्यसैले के अरे प्रदेश मुख्यमन्त्री पनि त्यसैले बनाइदिन्छ, सभासद पनि त्यसैले बनाइदिन्छ, त्यही टुङ्ग्याउँ होइन। लोकतन्त्रको आधारभूत कुरा भनेको चाहिँ जनताको बिचमा जाने हो, आवधिक निर्वाचन हो। त्यो निर्वाचन कहिले 4 वर्षमा नि हुनसक्छ, कहिले 3 वर्षमा नि हुनसक्छ। कतिपय मुलुकमा प्रधानमन्त्रीले चाहँदा 2 वर्षमा 4 चोटि पनि भएको छ, तर त्यस्तो 2 वर्षमा 4 चोटि भएको छ भन्ने गलत नजिरलाई हामी स्थापित नगरौँ। तर एउटा निश्चित प्रक्रियामा आफ्नो, म भन्दैछु, संसदले निकास दिन नसकेपछि, संसद अनिर्णयको बन्दी बनेपछि त्यो बन्दी बनेको संसदको निकास गर्ने ठाउँ फेरि पनि जनताको अभिमत हो, फेरि पनि जनताको अभिमत हो, निकास भएन।
6 महिनामा दुईपल्ट गर्नुभयो केपी शर्मा ओलीले संसद विघटन, अहिले निकास पाएन त, संसदले प्रधानमन्त्री पाएन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएन, त्यो कुरा तपाईँ आज अस्वीकार गर्न सक्नुहुन्छ अदालतको निर्णय?
म तपाईँलाई भन्छु, यो शेरबहादुर देउवा, म शेरबहादुर देउवालाई आज प्रधानमन्त्री गर्ने अदालतको प्रधानमन्त्री बनाउने अदालतको फैसला राजनीतिक हिसाबले, हाम्रो संविधानको भावनाको हिसाबले, तपाईँ हामीले स्थापना गरेको बहुदलीय व्यवस्थाको स्पिरिटको हिसाबले, यो संविधानको प्रस्तावनाको हिसाबले प्रतिकूल छ। म दाबीका साथ भन्दैछु तपाईँलाई, म त्यही भन्दैछु, म तपाईँलाई त्यसो हुँदा म ती भन्दैछु, म ती आउँदैछु।
कसरी प्रतिकूल छ डाक्टर राजन भट्टराई? उहाँले राष्ट्रपति कहाँ 149 जना लिएर गएको होइन?
शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेससित नेपाली जनताले 2074 साल मङ्सिरमा भएको निर्वाचनमा जम्मा 61 सिटका लागि दिएका हुन्, प्रत्यक्षतर्फ 23 सिट र बाँकी मतलब चाहिँ 39 सिट चाहिँ त्यो 40 सिट उहाँहरूले समानुपातिकबाट पाउनुभएको हो। 63 सिटमा 2 जना उहाँहरूको निलम्बित हुनुहुन्छ, 61 जना हुनुहुन्छ उहाँहरूसित संसदमा अहिले 275मा। त्यसपछि उहाँले नेकपा माओवादी केन्द्रसित 53 जना, 53 जनामा उहाँहरूको अहिलेको सङ्ख्या मलाई लाग्छ 49 जना हुनुपर्छ, 4 जनाले पार्टी छोड्नु भएको छ। 49 जनाको त्यो कुरा सग्लो पार्टी हो, त्यो कुरा बहुदलीय व्यवस्था, हाम्रो संविधानको स्पिरिट, हाम्रो मतलब चाहिँ दलीय कानुन यो अनुसारकै हो। त्यो सङ्ख्या अनुसार उहाँको यो जायज छ यो दाबी, त्यतिको सङ्ख्याले बहुमत पुग्ने हो भने नेकपा एमालेका सांसदहरूलाई व्यक्तिगत प्रलोभनमा पारेर माधव नेपालका कुण्ठा, माधव नेपालका स्वार्थ, म एकछिन भन्दैछु, म त्यही भन्दैछु, पाइँदैन व्यक्ति, यही भन्दैछु म।
होइन, तपाईँका पार्टीका सांसदहरू गएर शेरबहादुर देउवालाई समर्थन गर्ने, अहिले आएर व्यक्तिगत स्वार्थमा लागे, प्रलोभन नपारियो भनेर भन्ने भने त्यो आदर्श तपाईँसँग?
बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा ऋषिजी तपाईँले के बुझ्नुपर्छ भने हामीले दलीय व्यवस्था त्यस कारणले अपनाएका हौँ। हामीलाई निर्दलीय पञ्चायत थियो नि, 205 जनाको हाम्रो चाहिँ हो कि 140 जनाको संसद निर्वाचित हुन्थ्यो नेपाल अधिराज्यभरिबाट, इन्डिभिजुअल निर्वाचित हुन्थे मान्छेहरू। त्यही व्यवस्था हामीले ल्याएका थियौँ भने अहिले तपाईँले भनेको व्याख्या मतलब चाहिँ जायज ठहरिन्थ्यो। हामीले त यो त बहुदलीय व्यवस्था मात्र होइन, बहुदलीय व्यवस्थामा दल परिवर्तन सम्बन्धी हिजो अनुचित अभ्यासहरू भए, त्यो अनुचित अभ्यास पनि कहिले हो भन्दा 52 सालमा मनमोहनको अधिकारीकोलाई सरकारलाई ढालेपछि त्यसपछि सांसद खरिद बिक्री सुरु भयो। त्यसपछि सांसदहरूलाई हङकङ लाने, सांसदहरूलाई ब्याङ्कक लाने, पार्टीहरू फुटाइदिने, त्यसपछि त्यहाँबाट किनबेच चलाउने कुराहरू भए। ती सबै कुराहरू हामीले सिकेर हामीले के भन्यौँ भने दल सम्बन्धी कानुनलाई दह्रो बनाऊ। 40% संसद दलभित्र, 40% केन्द्रीय कमिटीभित्र पुर्याउन सक्नेले मात्रै पार्टी फोड्न पाउने, बाँकी अरूले फोडेर जाने, त्यसको चाहिँ मतलब संसदको सदस्यता पनि नरहने, त्यसको पार्टीगत हैसियत पनि नरहने व्यवस्था हामीले हाम्रो दल सम्बन्धी कानुनमा बनायौँ। संविधानमा हामीले दल सम्बन्धी 5 वर्षमा निर्वाचन गर्ने, के अरे महाधिवेशन गर्नै पर्ने, ढिलोमा मतलब चाहिँ 5.5 वर्षमा उसले चाहिँ त्योभन्दा बढी लान नपाउने, त्यो किन हामीले गऱ्यौँ भन्दा दलीय व्यवस्थालाई बलियो बनाउनका लागि, दल सम्बन्धी कानुनलाई बलियो बनाउनका लागि, दलहरूलाई कानुन सम्मत हिसाबले एकाउन्टेबल बनाएर यो व्यवस्थालाई सुदृढ गर्ने।
होइन, संविधानको धारा 76(5) तपाईँले किन राख्नुभयो?
र म भन्दैछु विगतको, म त्यहाँ आउँछु, म त्यो पनि व्याख्या गर्छु, म व्याख्या गर्छु, ठिक छ।
तपाईँ संविधान निर्माणमा सक्रिय भएको नेता हो नि त डाक्टर राजन भट्टराई।
मलाई तपाईँले प्रश्न सोध्नुभयो, धन्यवाद त्यसको लागि, म त्यो भन्छु तपाईँलाई। त्यो कानुन हामीले किन गऱ्यौँ भन्दा विगतका ती गलत अभ्यासहरूलाई सच्याउनलाई गऱ्यौँ। त्यो सच्याउने क्रममा गरिएका ती सबै कुरालाई उल्लङ्घन गरेर आज फेरि हामी 53 सालमा 52 सालमा फर्काउने जुन अदालतको फैसलाबाट सुरु भएको छ, यो दुर्भाग्यपूर्ण छ, यो दुर्भाग्यपूर्ण छ।
होइन, आफ्नो पक्षमा निर्णय नआउने बित्तिकै तपाईँहरू जहिले पनि अदालतको आलोचना गर्ने डाक्टर राजन भट्टराई, हामी कहाँ कस्तो प्रवृत्ति छ क्या?
यसको प्रति यसका लागि म तपाईँ पर्खिनुहोस् न। ए ऋषिजी, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, हामी मरिहाल्दैनौँ। 6 महिना पर्खिनुहोस्। 6 महिनामा अदालतले के गरेको रहेछ? अस्ति फागुन 11 गते, फागुन 12 गते मान्छेले यसै गरी भनेका थिए। आज तपाईँ जसरी नेकपा एमालेका विरुद्ध खनिनु भएको छ, जसरी केपी ओलीका विरुद्ध तपाईँ चाहिँ मतलब चाहिँ माहौल बनाउन लागिरहनु भएको छ, त्यस्तै माहौल तपाईँले 11 गते बेलुका पनि गर्नुभएको थियो, 12 गते पनि गर्नुभएको थियो। यहाँ पत्रिकाहरूले हेडलाइन बनाए, ओली युगको अन्त्य, दम्बको अन्त्य भनेर मतलब चाहिँ हेडलाइन बनाए, ओली राजको अन्त्य हो।
ओली राजको अन्त्य आज आइसक्यो समाचार।
म त्यही भन्दैछु, त्यो भन्नेहरूको कति दिन टिको, कति हप्ता टिको त्यो न्युज, त्यो समाचार कति हप्ता टिक्यो? हामी यही देशमा राजनीति गरिरहेका छौँ, यहीँ बसिरहेका छौँ, हामी नेकपा एमाले भरै बसिरहेका छौँ। हामीलाई 1990मा संसारभरबाट समाजवाद अन्त्य भयो भन्दाखेरि कम्युनिस्टहरू सकिए भनेर 60 वर्ष पुगेपछि मार्छन् भनेर पनि यही मुलुकमा भन्दाखेरि हामी बाँचेर आएका हौँ। त्यो लडेर आएको पङ्क्ति हो। हामीलाई जनताले मन पराएर हामी यहाँ टिकेका हौँ, हामी कसैले अरूले मन पराएर टिकेका होइनौँ। म उपधारा 5 को तपाईँलाई व्याख्या गर्न खोज्दैछु, तपाईँले त्यो सोध्नु भएको छ, नबिर्सिनुहोस् त्यसलाई। उपधारा 5 मा हामीले स्पष्ट रूपमा के व्यवस्था गरेका हौँ भने 2009 सालमा अर्थात् 65 प्रचण्डको सरकारपछि माधव कुमार नेपालको सरकार बन्यो। त्यति बेला नेकपा एमालेको संसदीय दलको नेता झलनाथ खनाल हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, तर दलमा बहुमत पुर्याएर नेकपा एमालेको सरकारको नेतृत्व माधव नेपालले गर्नुभयो।
तपाईँ सल्लाहकार हुनुहुन्थ्यो, परराष्ट्र सल्लाहकार माधव नेपालको,
म सल्लाहकार थिएँ, त्यो सल्लाहकार, म सल्लाहकार भएको प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ त्यति बेला दलको नेता नभइकन हुनुभयो, अध्यक्ष, पार्टी अध्यक्ष नभइकन हुनुभयो। त्यही कुरा नेकपा माओवादीमा बाबुराम भट्टराई हुनुभयो, प्रचण्ड दलको नेता, प्रचण्ड पार्टी अध्यक्ष हुँदाहुँदै बाबुराम भट्टराई। यो अभ्यास संसदभित्र संसदको सदस्यले व्यक्तिगत रूपमा दलहरूको विश्वास जित्दाखेरि कतिपय बेलामा दलको नेतालाई मान्दिनँ, दलको नेताभन्दा अर्कोलाई मान्छु भन्ने स्थितिमा पनि प्रधानमन्त्री बन्न सक्छ है भन्ने कुरालाई ती दुईटा उदाहरणलाई ध्यानमा राखेर यो उपधारा 5 व्यवस्था भएको हो। आज उपधारा 5 को अपव्याख्या गरेर निर्दलीयतामा फर्काउने जुन कुचेष्टा भयो र वास्तवमा अदालतले यो गम्भीर त्रुटि गरेको छ।
कसरी निर्दलीयतामा फर्काउने कुरा भयो?
तपाईँ दलीय व्यवस्थामा सूर्य चिन्ह लिएर नेकपा एमाले टिकट दिएर केपी ओलीले सिग्नेचर गरेर तपाईँले मतलब चाहिँ पार्टीको तर्फबाट उम्मेदवार हुने भनेर अनि सिङ्गो मतलब चाहिँ आफ्नो, म त्यही भन्दैछु तपाईँलाई, म के भन्दैछु भने त्यो व्यवस्थाबाट रुख चिन्ह लिएर नेपाली काङ्ग्रेसको झन्डा बोकेर नेपाली काङ्ग्रेसको कार्यकर्ता सदस्यता भए बापत नेकपा माओवादीको सदस्यता भए बापत गएर जनतासित मत माग्ने अनि आज आएर जितिसकेपछि म निर्दलीय भएँ, मलाई दलको केही पनि लाग्दैन, मलाई दलको अनुशासन पालना गर्दिनँ, यस्तो मतलब चाहिँ अनैतिक कुरालाई पनि, यस्तो अराजनीतिक कुराका लागि पनि तपाईँ हुन्छ हो।
कसरी निर्दलीयता फर्कियो हाम्रो देशमा? त्यो त संविधानको मर्म र भावना अनुसार माधव नेपालले शेरबहादुर देउवालाई साथ दिनुभएको। त्यो त संविधानको कुरा हो नि त। संविधानको धारालाई तपाईँले राम्रोसँग समीक्षा गर्नुभएको छ, विश्लेषण गर्नु, संविधानको धारा 76(5) को स्पिड अनुसार माधव जानुभयो।
अब त्यसमा त्यो धारा सच्याउनुपर्छ। यो धारामा अब म तपाईँलाई के भन्छु भने 76 को धारा 5लाई यथावत राखेर यस्तै व्याख्यामा जानुभयो तपाईँ भने अब निर्दलीय व्यवस्था जसले सक्छ, जोसित पैसा छ, जसले मतलब चाहिँ सांसदहरूलाई गुमराहमा राख्न सक्छ, जसले व्यक्तिगत स्वार्थ पूर्ति गरिदिन सक्छ र जो जो असन्तुष्ट, आज कङ्ग्रेसले मतलब चाहिँ जुङ्गा नमुसारे हुन्छ, कङ्ग्रेसभित्र पनि असन्तुष्टि सुरु भएको छ। धारा 5 उपधारा 5 भोलि कङ्ग्रेसका विरुद्ध पनि प्रयोग हुन सक्छ। उपधारा 5 भोलि नेकपा माओवादीको शक्तिशाली प्रचण्ड माओवादीभित्रको कहिले पनि हट्नु नपर्ने अध्यक्षका विरुद्ध पनि प्रयोग हुन सक्छ।
तपाईँ ख्याल गर्नुहोस्, यस्तो कुराले अहिले त केपी ओलीलाई मतलब चाहिँ मजा लियो, केपी ओलीलाई बदला लिन पाइयो भनेर मजा लिन व्यवस्था भएको छ। तर यसको व्यवस्थाले हाम्रो संविधान हामीले दुःख गरेर ल्याएको, हामीले यो दुःख गरेर ल्याएको, यो म तपाईँलाई भन्छु, यो दुःख गरेर ल्याएको संविधान, जनताको अभिमतबाट बनेको यो संविधान, यसको विकल्प खोज्ने, यसलाई अन्त्य गर्न चाहनेहरूलाई पुठ पुग्ने कुरा अहिले तुष्टि मेट्न पाइयो रे भनेर हामी कसैले पनि त्यसमा चाहिँ दुन्दुबी नबजाउँ।
होइन डाक्टर राजन भट्टराई, केपी शर्मा ओलीले गल्ती गर्नुभयो हाम्रो देशमा भनेर तपाईँ किन भन्न सक्नुहुन्न क्या? तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार हो नि त।
यो भोलि करेक्सन गर्नै पर्छ, त्यो बाटोतर्फ जानुपर्छ र भोलि करेक्सन गर्नुपर्ने रहेछ भन्ने ठाउँमा कङ्ग्रेस पनि आउनुपर्छ, कङ्ग्रेस मतलब चाहिँ अरू राजनीतिक शक्तिहरू पनि आउनुपर्छ र त्यति बेला हामीले करेक्सन गरेर जानुको हामीसित विकल्पै हुँदैन।
तर डाक्टर राजन भट्टराई, तपाईँले जुन कुरा बताइरहनु भएको छ नि त, केपी शर्मा ओलीलाई जनताले दुई तिहाई मत दिएर प्रधानमन्त्री बनाए
दुई तिहाई केपी शर्मा ओलीले दिए होइन, त्यसमा पनि म तपाईँलाई प्रश्नै भनौँ, केपी शर्मा
र आज आएर उहाँ अल्पमतको प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले सरकार चलाउन सक्नु भएन बहुमत हुँदा पनि।
ओलीको पार्टीले प्राप्त गरेको मत 121, के अरे संसद सदस्य सङ्ख्या 121 हो, तपाईँले बुझ्नुहोस्। 275मा माओवादी
माओवादी केन्द्रले तपाईँहरूलाई साथ दिएको होइन, तपाईँले पार्टी एकीकरण गरेको होइन, एमाले र माओवादी केन्द्र,
केन्द्रले प्राप्त गरेको 53 हो। माओवादी केन्द्र र नेकपा के चाहिँ असफल भए हौँ हामी भने नेकपा एमाले र माओवादी केन्द्रका बीचको एकीकरण गरेर बनेको नेकपा चाहिँ असफल भयो। त्यसमा केपी ओलीले छ केपी शर्मा ओली त्यो जिम्मेवार, म तपाईँलाई यहाँ भन्दैछु, केपी शर्मा ओलीले कमजोरी भन्नुहोस् या उहाँको असफलता तपाईँले कहीँ मान्नुहुन्छ भने केपी शर्मा ओलीले नेकपा, अब त्यहाँभित्र कसको रोल के के का कारणले भयो त्यो हामी जाउँला, तर प्रमुख नेताको हिसाबले त्यो नेकपालाई जोगाउन सक्नु भएन भनेर भन्ने कुरामा दम छ।
त्यसमा केपी शर्मा ओलीको दोष छैन, उहाँले पार्टी चलाउन सक्नु भएन, देश चलाउन सक्नु भएन।
त्यो कुराका लागि केपी ओलीले किन गर्नु भएन भन्ने, बाँकी नेकपा एमाले दुई तिहाई पाएको होइन है, नेकपा एमाले दुई तिहाई पाएको थियो भने त अर्कै स्थिति हुन्थ्यो।
होइन, उपेन्द्र यादवले तपाईँलाई साथ दिएको होइन, जसपाले साथ दिएको होइन, त्यतिखेर राजपाले साथ दिएको होइन।
त्यसो भए हुनाले उपेन्द्र यादवले साथ दिनुभयो, उहाँका स्वार्थ पुरा भएन, उहाँ छोडेर हिँड्नुभयो होइन। राजपाल त म भन्दैछु त्यस्तो हेर्नुहोस्, त्यस्तो पटक पटक भएको छ।
केपी शर्मा ओली त यो देशको सर्वशक्तिमान प्रधानमन्त्री हो डाक्टर राजन भट्टराई,
48 सालमा गिरिजाप्रसाद कोइराला शक्तिशाली बनाइयो, तर 51 सालमा आइपुग्न होइन।
तर उहाँले काम गर्न सक्नु भएन, सदुपयोग गर्न सक्नु भएन, दुरुपयोग गर्नुभयो।
म तपाईँलाई भन्छु त्यही त म
जनताको पक्षमा काम गरेको भए आज अविगत हुन्थ्यो प्रधानमन्त्रीको।
51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर जनताकोमा जान पाउनुभयो। उहाँले चाहिँ जनताले उहाँलाई अपोजिसनमा बस भनेर पठायो। केपी ओलीलाई जनताको बिचमा जुन परीक्षण हुन जान खोज्नुभएको थियो, टेस्टेड हुन जान खोज्नुभएको थियो, टेस्ट गर्नै दिइएन। उहाँलाई घेराबन्दी गरेर हटाउने कोसिस भइरहेको छ। हिजो पनि त्यो भएको थियो। 2073 सालमा तपाईँलाई याद होस्, 73 सालमा हामीसितै रहिरहेको माओवादी अचानक रातारात परिवर्तन भएर शेरबहादुर प्रधानमन्त्री के अरे कङ्ग्रेससित मिलेर आफू प्रधानमन्त्री खाने भनेर प्रचण्ड उता लागेपछि त्यतिखेर ओली युग सकियो भनिएको थियो। तर केपी ओलीले भन्नुभएको थियो, तपाईँलाई याद होस्, संसदमा उभिएर म झ्यालबाट सत्तामा आउँदिनँ, म खुला ढोकाबाट अर्थात् निर्वाचनका माध्यमबाट जनमत लिएर आज पनि हामी त्यो अप्सनमा जान चाहन्छौँ। अहिले पनि हामीले गरेका कामका आधारमा हामीले शिरठाडो पारेर जनताको बिचमा हामीलाई भन्न जान दिइयोस्, जनताको मत माग्न दिइयोस् र जनताको मत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा गएर हामीले बताउने वातावरण बनाइयोस्। त्यहाँ गएर पनि हामी असफल भएछौँ भने हामी दुई हात जोडेर जनतालाई धन्यवाद, हामीबाट कमी भयो, हामी यो कमी स्वीकारेर अगाडि जान चाहन्छौँ।
अब आगामी निर्वाचनमा छ नि, 16 महिनापछि हुने निर्वाचनमा थाहा भइहाल्छ नि तपाईँहरू कति पानीमा हुनुहुन्छ भने जनताले तपाईँहरूलाई छ नि दिनेछन् सजाय।
भइहाल्छ नि, एक्ज्याक्टली ठिक छ। जति षड्यन्त्र गरे पनि, जति तानाबाना, सुन्नुहोस् म तपाईँलाई भन्छु, जति तानाबाना बुने पनि, जति षड्यन्त्र गरे पनि, जति विरोध गरे पनि 16 महिनापछि त जानुपर्छ पर्छ। त्यति बेला जाँदा पनि नेकपा एमाले सूर्य चिन्ह बोकेर हामी जनताको बिचमा जान्छौँ र हामी जनताको अभिमतले फेरि मतलब चाहिँ सरकारमा फर्किन्छौँ। सकेनछौँ भने त्यति बेला जनतालाई धन्यवाद दिन्छौँ अथवा जनताले हामीलाई पत्याएनन् भनेर मान्छौँ।
अब सबै मिलेर जाँदैछन्, प्रचण्ड, शेरबहादुर देउवा, उपेन्द्र यादव, माधव कुमार नेपाल, चित्रबहादुर केसी बनाएर केपी शर्मा ओलीको विरुद्ध गठबन्धन बन्दैछ।
त्यही ठिक छ नि, हामीसित एक्लै त अब सुन्नुहोस्, म तपाईँलाई
अब
भन्दैछु तपाईँलाई, एक्लै त नेकपा एमालेसित लड्ने हैसियत कुनै दलसित नि भएन अब नेपालमा। त्यस कारणले उनीहरू गठबन्धन बनाएर जाँदैछन्। हामी गठबन्धनसँग पनि प्रतिस्पर्धा गर्छौँ भन्दाखेरि त्यो प्रतिस्पर्धा पनि गर्न नसकेर षड्यन्त्रमूलक ढङ्गले अरू अरू निर्णय गराएर, अन्यत्रबाट निर्णय गराएर जनतामा जाने, जनताको अभिमत लिने कुरा रोक्न खोजिँदैछ। त्यो लोकतन्त्रमा सधैँ सम्भव छैन।
होइन, यत्रो अवसर थियो नि, त्यो सदुपयोग गर्न सक्नु भएन नि।
म त्यो गरेका छौँ हामीले। तपाईँ जनताको बिचमा जानुहोस् न ऋषि धमलाजी, यहाँ माथि होइन, म तपाईँलाई यहाँ भन्छु,
डाक्टर राजन भट्टराई, आफ्ना कमी कमजोरी स्वीकार्नुहोस्, आत्मआलोचना गर्नुहोस्। आज तपाईँले श्वेतपत्र जारी गर्नुहोस्, केपी शर्मा ओलीले काम गर्न सक्नु भएन यो देश र जनताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि।
प्रधान मलाई भन्न दिनुहोस्, तपाईँ विपक्षी पार्टीहरूको प्रवक्ताको रूपमा स्टेटमेन्ट दिइरहनु भएको छ, मलाई प्रश्न गरिरहनु भएको छैन।
होइन,
तपाईँ के गरिरहनु भएको छ भने तपाईँलाई आज सायद शेरबहादुरजीलाई भेट्नुभयो होला, माधव कुमार नेपालजीलाई भेट्नुभयो होला, प्रचण्डजीलाई भेट्नुभयो होला, अनि तपाईँ यहाँ के भन्नुहुन्छ भने यो भन है भनेर तपाईँ मलाई प्रश्न सोध्ने भन्दा ऋषि भएबालाजी मलाई प्रश्न होइन, मलाई प्रश्न गर्ने भन्दा तपाईँ के गरिरहनु भएको छ भने उनीहरूका भनाइ मलाई प्रश्न गर्ने न्युमा उनीहरूका भनाइ जनताको बिचमा लगिरहनु भएको छ।
होइन, मैले कसैलाई भेटेको छैन डाक्टर राजन भट्टराई, म पत्रकार हुँ। होइन, गलत डाक्टर राजन भट्टराई, यस्तो कुरा तपाईँ नगर्नुहोस् है। तपाईँ जस्तो एउटा बौद्धिक मान्छेले छ नि यस्तो कुरा गर्न सुहाउँदैन डाक्टर साहब।
त्यो नगर्नुहोस् तपाईँ कृपया। मलाई तपाईँले बोलाएपछि म तपाईँलाई के भन्छु भने
होइन डाक्टर साहब, यो जनताको कुरा हो, प्रचण्डको कुरा, शेरबहादुरको कुरा मलाई तपाईँ नसोध्नुहोस्, नभन्नुहोस्।
मलाई बोलाएपछि मैले के भन्छु भन्ने कुरा मलाई तपाईँले बोल्न दिनुपर्छ।
मैले पनि छ नि स्वतन्त्र व्यवसायी पत्रकारिता गरेको छु, मैले सबैलाई प्रश्न सोधेको छु डाक्टर साहब,
म तपाईँलाई के भन्छु भने मलाई बोलाएपछि मेरा कुरा, मेरा धारणा, मेरो दलको धारणा, मैले मात्रै चाहिँ भनेका कुरा जान दिनुपर्छ।
अनि तपाईँले राखिरहनु भएको छ त।
तपाईँ अहिले के भन्दै हुनुहुन्छ, जनताले त्यसो भन्छन् भनेर भन्ने हो भने त हामीलाई जनतामा जान दिउँ न। हामी त भनिरहेका छौँ त जनतामा जाउँ, जनताले दिएको फैसला मान्छौँ, न त मस्तक हिसाबले 5 सिट हामीलाई दियो भने 5 सिट मान्छौँ, 80 सिट दियो भने 80 सिट मान्छौँ, 100 सिट दियो भने 100 सिट मान्छौँ, 20 सिट दियो भने 20 सिट मान्छौँ, हामी मान्न तयार छौँ भनेर हामीले पटक पटक भनेका छौँ। जनतामा जान। अनि तपाईँले भन्नुभयो सबै मिलेर आउँदैछन्, सबै मिलेर आउनुपर्ने किन स्थिति भयो होला ऋषिजी? नेकपा एमालेका विरुद्ध, केपी ओलीका विरुद्ध सबै मिल्नुपर्ने चाहिँ किन भयो होला? एक्लै आयो हुन्थ्यो नि त, कङ्ग्रेस एक्लै आउँदा हुन्थ्यो, छुट्टै पार्टी हो भन्ने बुझे हामीले। नेकपा माओवादी त आफूलाई थुप्रै क्रान्तिकारी भन्थ्यो, हिंसात्मक 17,000 मान्छे मारेर अर्कै विचार स्थापना गर्छु भनेर हिँड्या। आज काङ्ग्रेसको मतलब चाहिँ बैशाखी टेकेर हिँड्नुपर्ने। माधव कुमार नेपाल त यही नेकपा एमालेको 15-16 वर्ष प्रमुख नेता भएर यसले प्रधानमन्त्री बनाइदियो, उपप्रधानमन्त्री बनाइदियो, विदेश मन्त्री बनाइदियो, रक्षा मन्त्री बनाइदियो। त्यो पार्टीलाई लात मारेर आज काङ्ग्रेसको बैशाखी टेक्न किन जानु पर्यो होला त? यो पार्टी कमजोर थियो भने, यो पार्टी सकिएको थियो भने, केपी ओली त अब सखा भयो, ऊ त मतलब चाहिँ ऊ अब कहिल्यै नउठ्ने गरी अवसान भएको थियो भने यो ती सबै मिलेर अनि गठबन्धन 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 भन्दै अनि सारा जनतामा जाने कुरालाई समेत रोकेर आउनु किन पर्थ्यो होला?
होइन, माधव कुमार नेपाललाई मिलाउन नसक्ने केपी शर्मा ओलीको गल्ती होइन, कमजोरी होइन।
होइन, सुन्नुहोस् न, व्यक्तिलाई प्रधानमन्त्री त एउटा हुन्छ, संविधानमा तपाईँले दुईवटा प्रधानमन्त्री व्यवस्था त गर्नुभएको छैन।
होइन, प्रधानमन्त्री सबैलाई व्यवस्थापन गर्नुपर्छ नि त, सबैलाई मिलाएर लिएर जानुपर्छ नि, पार्टीभित्र पनि बाहिर पनि।
होइन, तपाईँलाई म भन्छु दुईवटा प्रधानमन्त्री हुन्छ, म तपाईँलाई भन्दैछु। अनि पार्टी अध्यक्ष उहाँ नै प्रतिस्पर्धा गर्नुभएको केपी ओलीसित 2071 सालमा तपाईँ यहीँ हुनुहुन्थ्यो, उति भृकुटी मण्डपमा निर्वाचन भएको, त्यहाँ निर्वाचनबाट नेपालका मतलब चाहिँ एमालेका कार्यकर्ताहरूले भोट हालेर केपी ओलीलाई बढी मध्ये, माधव नेपाललाई कम मध्ये। अब कम मध्ये मान्छे म अर्को महाधिवेशनभन्दा अगाडि नै मलाई अध्यक्ष छोड भनेर उहाँले आउँदाखेरि अध्यक्ष पनि एउटै हुन्छ। दुईवटा बनाउनु खोज्दा त ऊ क्र्यास भयो नि, देख्नु भएन? प्रचण्डलाई ल्याएर दुईवटा बनाउनु त भन्दाखेरि त काम गरेन त्यसले। त्यसो हुँदा माधव नेपालजीलाई अहिले के चाहियो भन्दा महाधिवेशनभन्दा अगाडि नै अध्यक्ष चाहियो। माधव नेपालजीलाई अर्को चुनावभन्दा पहिले नै प्रधानमन्त्री चाहियो। अब शेरबहादुरजीले प्रधानमन्त्री बनाउने उहाँलाई वचन दिनुभएको छ, म तपाईँलाई प्रधानमन्त्री बनाउँछु। आज विपक्षी जति सबै मिलेर उहाँलाई राजनेता बनेका छन्, उहाँ त्यसमा मक्ख पर्नु भएको छ।
राजनेता भनिसक्यो आज सबैले, माधव कुमार नेपाल भनेको राजनेता, स्टेटमेन्टसिपको लिडरसिपमा अगाडि बढ्नुभयो।
त्यही म भन्दैछु। अब नेपाली काङ्ग्रेसभित्र सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेसभित्र राजनेता हुने ल्याकत कोही पनि नभएपछि एमालेबाट कसैले नेपाली काङ्ग्रेसको समर्थन गरिदिएपछि त्यसलाई भन्ने ठाउँमा नेपाली काङ्ग्रेस पुग्यो। माओवादीभित्र राजनेता बन्ने, राष्ट्रिय नेता बन्ने कुनै हविगत भएको नेता नभएपछि एमाले भित्रबाट कोही मान्छे आएर आफ्नो पार्टीको माओवादी बनिदिन्छु, तँलाई समर्थन गरिदिन्छु भने चाहिँ त्यसलाई राजनेता भन्नुपर्ने अवस्थामा पुग्यो। जसपाभित्रको उपेन्द्र यादव त्यही ठाउँमा पुग्यो। माधव नेपाल आफ्नो पार्टीभित्र बहुमत कमान्ड गर्न नसक्ने भइसकेपछि बहुसङ्ख्यक सांसदहरूको, बहुसङ्ख्यक पार्टी केन्द्रीय सदस्यहरूको बहुमतको नेता बन्न नसक्ने भएपछि अब चोर बाटोबाट गएर विपक्षीसित बसेर पार्टीलाई धोका दिएर आफ्नो मतलब प्रतिक्रियावादीहरूको घेराबन्दीमा परेर अनि त्यहाँ गएर राजनेता बन्न थाल्नुभएको छ। त्यस्तो बाटो, त्यो कुबाटोमा जो जो हिँडिरहेका छन् तिनलाई हिरो बनाउने तपाईँहरू मिडियाका माध्यमबाट जे गर्न खोजिरहनु भएको छ यो टिकाउ हुँदैन, यो टिकाउ हुँदैन।
माधव कुमार नेपाललाई हिरो नबनाउनु त, जनताले हिरो बनाइरहेको छ माधव कुमार नेपालले, मैले बनाउनु पर्छ।
ठिक छ, जनतामा जाउँ न, भोलि जनतामा जाउँ, कसले कति मत लिएर आउँछ, कति सिट जित्छ, त्यसपछि हामी फैसला सुनौँ।
त्यसो माधव कुमार नेपालसँग अब तपाईँहरूको सम्बन्ध विच्छेद भयो डाक्टर राजन भट्टराई, एमालेमा अब माधव कुमार नेपाल रहनुहुन्न?
त्यसपछि पनि म जति बेलासम्म माधव नेपाल नेकपा एमालेलाई आघात गरेर यो पार्टीको सरकारलाई ढाल्न विपक्षीसित मोर्चाबन्दी गरेर कहिले बुढा नीलकण्ठ कहिले खुमलटार आएर अदालतमा मुद्दा हालेर अनि त्यो मुद्दालाई आफ्नो पक्षमा पार्ने षड्यन्त्रमूलक तौर तरिकामा सामेल भएर अनि त्यो बाटोबाट होइन यो त गलत बाटो रहेछ भनेर अर्को बाटोतर्फ जान खोजेका कार्यकर्ताहरूलाई धम्क्याएर, सदस्यहरूलाई धम्क्याएर जुन बाटो हिँड्न खोज्नु भएको छ यो बाटो हिँडुन्जेली माधव नेपालसित सहकार्य हुँदैन, सम्भव छैन, हुँदैन।
अनि तपाईँले किन 10 बजे सम्झौता गरे त माधव कुमार नेपाललाई ल्याउनको लागि?
माधव नेपाल आउनुहुन्छ भने आउनुहोस् भन्ने हाम्रो भनाइ हो, आउनुहुन्न भने उहाँले आफ्नो बाटो हिँड्न सक्नुहुन्छ भनेर भनेका छौँ।
उहाँ त हिँडिरहनु भएको छ आफ्नो बाटो।
हिँड्नुहोस् न त, हामीले त्यसमा रोकेका छैनौँ, हामीले रोकेका छौँ र उहाँलाई होइन।
अब तपाईँ माधव कुमार नेपाललाई ल्याउनुहुन्न एमालेमा,
माधव नेपाल अहिलेको अवस्थामा रहँदा ल्याउने ठाउँ हुन्छ र उहाँ त गएर एमाले विरोधी क्याम्पमा नेता भएर हिँडिरहनु भएको छ, तपाईँ कस्तो यता लिएर आउनु हो?
आज बैठकै राख्नुभयो उहाँले विपक्ष गठबन्धनको।
अनि त्यसपछि उहाँ आउने अथवा उहाँलाई ल्याउने भन्ने प्रश्नै भएन नि।
डाक्टर राजन भट्टराई, जाँदा जाँदै अदालतको निर्णयको विपक्षमा तपाईँहरू किन उभिनु भयो र तपाईँको नेताहरू कार्यकर्ताहरू किन सडकमा आए भन्नुहोस् त?
म तपाईँलाई भन्छु अदालत न्यायालय, म तपाईँलाई भन्छु न्यायालय होइन होइन होइन, हामीले अदालत धम्क्याएका छैनौँ।
अदालतको विरुद्धमा आउन मिल्छ? अदालतलाई धम्की दिन मिल्छ? धम्क्याउन मिल्छ?
हामीले न्यायालयलाई के भनेका छौँ भने
आज जुलुस निकालेर तपाईँले प्रदर्शन गरेर धम्क्याउनु भएको छ।
न्यायालयले नेपाल न्यायको क्षेत्रभित्र न्याय दिनुपर्ने ठाउँमा राजनीति गर्नु हुँदैन भन्ने मात्रै हाम्रो भनाइ हो। अदालत प्रधानमन्त्री कसलाई बनाउने, अदालत राष्ट्रपति र मतलब चाहिँ संसदलाई सभामुखलाई यस्तो हो भनेर व्याख्या गरिदिने। र अर्को हामीले हेर्नु संसदीय व्यवस्थामा तिनवटा निकाय हुन्छन्, लेजिस्लेटिभ, के अरे एक्जिक्युटिभ र तपाईँको चाहिँ ज्युडिसियरी। यी तिनवटाको बिचमा ब्यालेन्स भयो भने मात्रै सिस्टमले काम गर्छ। तिनवटाले एकले अर्काको अधिकार इन्क्रोच गर्न थालेपछि, हस्तक्षेप गर्न थालेपछि यहाँभित्र द्वन्द्व पैदा हुन्छ। आज न्यायालय जसरी कार्यपालिकामाथि र व्यवस्थापिकामाथि हस्तक्षेप गरिरहेको छ, यो हस्तक्षेपले अन्ततोगत्वा द्वन्द्व निम्त्याउँछ। कोही पनि सुरक्षित हुँदैन, तपाईँ यति मान्नुहोस्, कोही पनि सुरक्षित हुँदैन र कुनै पनि अवस्थामा मतलब चाहिँ दुर्घटना हुनसक्छ। त्यसो भएको हुनाले सबैले
तर आज महेश बस्नेतले पैसाको प्रब्लममा परेर न्यायाधीशहरूले न्यायमूर्तिहरूले यस्तो निर्णय गरे भनेर भन्न मिल्छ?
कसले के बोलो, म व्यक्तिगत रूपमा कसले के बोलो म अहिले तपाईँसित यहाँ टिप्पणी गर्न चाहन्न।
तपाईँको पार्टीका कार्यकर्ताहरू सडकमा गएर न्यायाधीशहरूलाई गाली गर्न सुहाउँछ?
म तपाईँलाई अहिले तपाईँलाई म अहिले व्यक्तिगत रूपमा कसको के टिप्पणी गर्न चाहन्न।
आफ्नो पक्ष निर्णय आउँदै अदालतमाथि कटाक्ष गर्ने, आलोचना गर्ने,
म तपाईँलाई र कसले कहाँ के भन्यो मैले सुनेको छैन, कसले कहाँ के भनेको मैले सुनेको छैन। म त्यसो हुनाले सबैले भनेको कुरा म तपाईँलाई के भन्छु भने अदालतका जायज, उचित, संविधान सम्मत, कानुन सम्मत निर्णयहरू हामी मान्छौँ, पालना गर्छौँ।
अदालतको निर्णय सबैले मान्नुपर्छ। त्यसो भए प्रधानमन्त्रीले भोलि छोड्नुहुन्छ होइन?
अदालतले पनि सुन्नुहोस्, म तपाईँलाई भन्छु, अदालतले पनि आफ्नो मतलब चाहिँ न्यायिक संविधानले दिएको अधिकारभित्र रहेर मात्रै फैसला गर्नुपर्छ।
केपी शर्मा ओली अब राजीनामा दिन तयार हुनुभयो।
अदालत, म अदालतको कुर्सीमा बसेको छु भनेर चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधान न्यायाधीश होस् या सर्वोच्च अदालतका न्यायाधीश हुन् या मन्त्री हुन्, मन्त्रालय चलाउने, सबैले आफ्नो सीमा र परिधिभित्र गरेर गरिएका निर्णय सम्मानजनक हुन्छन्, त्यसलाई पालना गरेर जानुपर्छ। सबैले वाइवाई गर्छन्, होइन पूर्वाग्रही भएर आग्रहपूर्ण ढङ्गले आफ्नो राजनीतिक मतलब चाहिँ हिजो के थिएँ मैले हिजो न्यायको मतलब चाहिँ न्यायालयको कुर्सीमा बस्नु अगाडि के राजनीति बोक्थेँ, त्यो राजनीतिलाई आज न्यायालयको कुर्सीमा आएर न्याय दिनुपर्ने, न्याय निरूपण गरिदिनुपर्ने, हामी यस्तो पऱ्यौँ है यसमा फैसला होस् भनेर जाँदाखेरि त्यो फैसलाको तराजुमा राखेर चौतर्फी हेरेर गर्नुपर्ने फैसला, ती सबै कुरालाई बिर्सेर अर्को निकायको अधिकारमाथि जब हस्तक्षेप हुन्छ नि, त्यसले द्वन्द्व अनिवार्य निम्त्याउँछ। यति तपाईँ मान र यो भएको छ दुनियाँमा। र हाम्रो जस्तो कमजोर लोकतन्त्रमा हेर्नुहोस्,
त्यसो भए प्रधानमन्त्रीले बालुवाटार कहिले छोड्नुहुन्छ? आज खुलासा गर्नुहोस् तपाईँ डाक्टर राजन भट्टराई।
कमजोर लोकतन्त्रमा संविधानका आफ्ना व्यवस्था छन्, कानुनका आफ्ना व्यवस्था छन्, त्यो व्यवस्था अनुसार छोड्नुहुन्छ।
प्रधानमन्त्रीले कुर्सी छोड्नुहुन्छ, अब बालुवाटार छोड्नुहुन्छ।
संविधान कानुन अनुसार हामी कानुन र संविधानभन्दा बाहिर जाने हाम्रो नेकपा एमालेको नीति छैन। हामी त्यस्तोभन्दा बाहिर गएर त्यो खालको काम गर्दैनौँ।
जसरी तपाईँले विपक्ष गठबन्धनको कुरा गर्नुभयो, तपाईँहरूमाथि झन् डाक्टर साहब एकदम गम्भीर आरोप लागेको छ।
अरू जसरी जान खोजेका छन् त
महन्त ठाकुरलाई काखी च्याप्ने पनि तपाईँहरू हो नि त।
होइन। महन्त ठाकुरलाई काहीँ कस्तो महन्त ठाकुर, महन्त ठाकुर भनेको जनता समाजवादी पार्टीको अध्यक्ष होइन।
आफ्नो पार्टीभित्र मिलाउन नसक्ने अनि विपक्षी गठबन्धनको तपाईँहरू आलोचना गर्ने, महन्त ठाकुरलाई तपाईँहरू सरकारमा लिएर जाने, राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउने,
म तपाईँलाई यसो भनौँ, तपाईँलाई एउटा कुरा रिसिन्छु, तपाईँ एउटा कुरा भन्छु म, तपाईँले शेरबहादुर र केपी ओलीका बिचको वार्ता हुन सक्दैन। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेता, केपी ओली नेकपा एमालेको नेता, अनि जनता समाजवादी पार्टीको नेता को, अध्यक्ष को?
उपेन्द्र यादव,
जनता समाजवादी पार्टीको के अरे जनता राष्ट्रिय जनता पार्टीको अध्यक्ष को?
महन्त ठाकुर,
अहिले त्यो दुईटा पार्टी एक बनेर बनेको पार्टीको अध्यक्ष को?
महन्त ठाकुर र उपेन्द्र यादव
अनि त्यसको पहिलो अध्यक्ष को?
पहिलो अध्यक्ष छैन त्यहाँ, उपेन्द्रले भन्नुभएको छ होइन डाक्टर राजेन्द्र भट्टराई
ल अब तपाईँ अहिले उपेन्द्रको प्रवक्ता हुनुभयो यहाँ, तपाईँलाई म भन्दैछु, भर्खर यहाँ राजेन्द्र श्रेष्ठ जहाँ आउनुभएको थियो क्या अरे, उहाँबाट प्रभावित हुनुभएछ, गलत तपाईँ।
होइन, गलत, उहाँहरूले भन्नुभएको छ बराबर यो अधिकार।
उहाँहरूको पहिलो अध्यक्ष महन्त ठाकुर हो। हिजो संसदीय दलको नेता राजेन्द्र महतो निर्वाचित नहुन्जेली महन्त ठाकुर नै संसदीय दलको नेता हुनुहुन्थ्यो। उहाँसित गरिएको वार्ता अवैधानिक हुँदैन। नेकपा एमालेको अध्यक्ष केपी ओलीसित र महन्त ठाकुर, केपी ओली र शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका बिचमा हुने वार्तालाई असंवैधानिक भन्न मिल्दैन दलीय व्यवस्थामा। तर जब नेकपा एमालेको अर्को नेतालाई उसको स्वार्थ, उसका कुण्ठा, त्यस्ता कुरालाई सम्बोधन गर्ने नाममा एमालेका विरुद्धी क्याम्पमा खडा गराएर माधव कुमार नेपाललाई वरिष्ठ भन्दै चोरेर लिएर जाने, गलत बाटोबाट लिएर जाने र त्यसलाई नेता बनाएर हिँडाउने काम हुन्छ, त्यो चाहिँ दलीय व्यवस्था, त्यसको मर्यादा, त्यसको नैतिकताभन्दा बाहिर गएर गरिएको व्यवहार हुन्छ। ऋषिजी,
त्यसो अब देशले निकास पायो।
देशले निकास त कसरी पाउँछ? देश त झन् द्वन्द्वमा फस्यो।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Thank you so much.